जीवनमा शत्रु मित्रु सबैको हुन्छ।
जङ्गलमा पाउने यो चाहिँ अर्ग्यानिक
हेर्नुहोस्,
मलेउ है,
मेरा ये चैनल सब्सक्राइब करें और मेरे हर अपडेट आपको मिले इसके लिए बेल आइकन जरूर दबाइएगा।
ती साथीहरूले भिडियो हेरिराख्नु भएको छ, ती साथीहरूको पनि अवश्य मित्र शत्रु सबैको हुन्छ।
मलेउ भन्छ यसलाई चाहिँ। हजुरहरू के भन्छ कमेन्ट गर्नुहोला।
त्यस्ता व्यक्तिको अगाडि जहिले पनि मुसुक्क मुस्कुराउनुहोस्, मुस्कुराएर हिँड्नुहोस्, जसले तपाईँको प्रगति चाहँदैन, तपाईँको उन्नति चाहँदैन, तपाईँले मानिसहरू त हुन्छन् भने अब अरू उन्नति प्रगतिको कुरामा छाडिदिनुहोस्। त्यस्ता कैयौँ मानिस
फाइनली साथीहरू हामी चाहिँ डाँडा गाउँको माथि जङ्गलतिर लाग्दैछौँ। यो चाहिँ मेरो भाइ हो है, यो चाहिँ म है। त्यहाँनिर गएर फोटोसोटो खिचियो। यो चाहिँ मेरो अमर भाइ र म चाहिँ आज शनिबारको दिन चाहिँ।
कहिले पनि आफू कमजोर भएको महसुस कहिले पनि।
त्यस्तो होइन कि तेर्सन भलक पो हो त नि, तेर्सन बनाउनु।
बनायो बनायो। ए हो र, ए ल त।
ए
आजको यो जुन हाम्रो सटरडेको दिन चाहिँ एकदमै रमाइलो भइरहेको छ।
गुड सटरडे।
हाम्रो दादासँग हामी आज उयो गर्दैछौँ, घुम्दैछौँ हामी।
ए ऊ त्यो डाँडा गाउँ देखियो हेर नि सर,
यहाँको काठमाडौँको यो दृश्य हेर्न सक्नुहुन्छ हजुरहरूले।
तलतिर पनि दृश्य देखाएको छु। ऊ त्यो बाटो छ नि, त्यहाँबाट टोखा तल झर्ने बाटो रहेछ क्यारे, त्यहीँबाट जाउँ है। त्यहाँबाट झर्नु एकछिन पल्ट जिप्समा फोटो खिच्ने के गर्नु ल है। मैले ड्राइभिङ गरेँ त है,
हाम्रो सन्त दादाले अब पुरा ड्राइभिङ अब गर्नुभएको छ, एकदम सुरक्षितसँग लानु होला।
चेकिङ गाई। हजुर
फेरि म तालिमे मान्छे, फेरि मलाई समस्या पार्ला।
हो, तालिममा आएको मान्छेलाई त तालिम गराउँदै लान्थ्यो।
ल यहाँको सौन्दर्य वातावरणहरू हजुरले हेर्नुलाई कस्तो लाग्छ गाइज, लाइक कमेन्ट सेयर गर्नुला।
बस ल,
दादालाई चाहिँ सबैले पुरा सब्सक्राइब गरिदिनु होला।
साथसाथै कस्तो खालको भिडियो हेर्न मन पराउनुहुन्छ तपाईँहरू अडियन्सहरू भन्नु होला।
हेर्नुहोस् तलको दृश्यहरू देखाइदिएको छु मैले, मजाले हेर्नुहोस्।
हामी चाहिँ त्यस्तै खालको भिडियो ल्याएर आउने प्रयास गर्नेछौँ अर्को भ्लगमा चाहिँ, होइन?
तलको सिन आउँछ है।
ऊ त्यो पारिबाट तलको बाटो जान्छ होला भाइ, होइन? त्यो बाटो सोध्नु पर्यो, त्यो बाटो भिडियो हुने है। अब फटाफट फटाफट गरौँ होइन, टाइम 2 घन्टा खट्यो त हाम्रो, 11 बजे सुरु गरेको,
यो त कति हो,
डाँडा गाउँ आएर फर्केकै छैन, 2 घन्टा यहीँ कट्यो त। तर हामी बिस्तारै आयौँ नि त गफ गरेर। तर जङ्गल चाहिँ एक्लै आउँदा डर लाग्दो होला यो,
कस्तो एक्लै त आउने, एक्लै आउने वातावरणै छैन यो जङ्गलमा त यार।
बाघ आउला आउला जस्तो है,
अनि
तर बाघ चाहिँ आउँदैन, आफ्नै घरमा बस्या होला।
हेर्नुहोस् गाई, यो झरना सानो।
ओहो बाटोहरू खतरा छ घरमा घुमेर बस्नुपर्छ, तर काम चाहिँ के गर्ने भन्ने कुरो भयो यहाँ फेरि। हेर न तल अहिले देखियो राम्रो,
यो चाहिँ होमस्टे हो यो।
त्यो चाहिँ देखाइदेऊ के अरे झन्डा डाँडा जाने झोरको बाटो होइन, यो बाटो छ नि, ऊ पिच छ नि ठुलो गइराख नि गाडी, ओ यो बाटो म हिँडिरहेको छु, जाँदा खुबै रमाइलो खुब घुम्यो।
बिच।
आजभोलि खासै जाँगर लाग्दैन। ट्याक्कै मैतिर हामी तलै हो घाँस दाउरा होइन, यहाँ त बस्ने मान्छेले मजा हो नि, सुकेको दाउरा त होइन, बाल्यो खस्छ ग्यास होइन, हिटर चाहिएन।
त्यही भएर अनि धेरै मजा नि।
कति डेन्जरस, मोस्ट डेन्जरस भन्नु होइन। यहाँ तलतिर बनाएको हुनसक्छ क्या, उतापट्टिको नजारा बाँके
यहाँ तल ती होमस्टेहरू हुन्। कति राम्रो छ जङ्गल हेर्नुहोस् त।
सजावट, प्राकृतिक सजावट भन्छ क्या यसलाई, नेचुरल ब्युटी। अफरोडवाला बाइक हुनुपर्छ क्या तब
फेरि यो स्लिप खान्छ नि।
यो त रेसवाला हो नि त, यामाको त काम हुँदैन, रेसवाला हो।
रेस होला। ती तलको होमस्टे त होला होइन?
उनीहरूको हो त्यो छ नि, हामी त्यो बाटो उतै पुग्यो हो,
त्यहाँभन्दा उतै पुग्यो हामी त, त्योभन्दा परे कुना पुगेको हामी।
त्यो बाटो सडक आइरहेछ होइन, त्यो माथि नपुगेको रहेछ।
आइरहेको रहेछ त।
ऊ त्यो मन्दिर मान्छेले उता हिँडेछ कि पुरै छोडौँ होइन, पुरै छोडौँ जङ्गलतिर उताले।
तर उता जङ्गल त पुरा डरलाग्दो छ एक्लै त।
उता जाँदा त खतरा थियो होइन, अलि तल यता त अलिक मान्छेको चाल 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 छ मान्छेको अलि होइन।
बाघ आउला जस्तो थियो है।
हिँड्ने मान्छेले त परबार तल झर्न पनि मिल्यो होइन, तल झरेर टोखा निस्किन मिल्यो। तल फेरि गाडी पाइहाल्छ, ट्याक्सी पाइहाल्छ।
जमानामा बाइक बोक्नुहुन्थ्यो हजुर है, अहिले पो बोक्नु हो।
जमानामा भैँसी बोक्थे मान्छे घाँसको लागि होइन, गोरु बोक्थे। ग्रुपमा आउनुपर्छ क्या 5-7 जना बाइक लिएर होइन, हो रमाइलो आउँछ यो बाइक लिएर पनि कामै लाग्यो होइन।
एकदमै रमाइलो हुन्छ साथीहरू। अनि
हिँड्दै हिँड्दा गाउँ पनि आइपुग्यो। चाहिँ डाँडा गाउँ, डाँडा गाउँ त
डाँडा गाउँसम्म पुग्यो। त्यहाँसम्मको दृश्य हेर्नुहोस्, लु माथि हात हल्लाइरहनु भएको छ हाम्रो एकजना गोठा लाउने भाइले।
ए बाख्रा, बाख्राले हाम्रो एकजना बाख्राले हात हल्लाइराख्नु भएको छ माथि होइन।
त्यस्तो भन्नु त मिलेन, गोठाला भाइहरू।
एकजना बाख्रा चराउने भाइले कि बाख्रा काम गर्छन् क्या गाउँ साइडतिर होइन।
बगैँचा ठाउँ यो होइन त? ल जाउँ
ओ गाह्रो छ गइरहेको छ।
है, बिस्तारै बिस्तारै
यता हल्का नखाउँ अलिक तलै हामी अहिले खाने बेला त भएको छैन, तर यसो भिडियो लियौँ।
हुन्छ। ल हेर्नुहोस् यहाँ चाहिँ यो डाँडा गाउँ घुमिसकेर आइसकेपछि गर्ने ठाउँ हो यो। यहाँ रेस्टुरेन्ट भयो, ग्रिन भ्याली रिसोर्ट यतातिर।
डाँडा गाउँ अर्ग्यानिक रेस्ट्रो
यो ग्रिन भ्याली रिसोर्ट पुरा 100 मिटर 100 मिटर अहेड।
पुरा मान्छे आउँदो रहेछ नि यहाँ है। यो रेस्टुरेन्ट धेरै आउनु रहेछन् होइन, मान्छे पार्किङ टन्नै छ कारहरूको। माध्यमिक विद्यालयको पनि आएर रहेछ नि त अहिले धेरै है। अब यो बाटो ठिकै छ भन्ने कुरा सुन्नु जाउँ है।
जाउँ न।
खाजा खान्छु पहिला खाना हुन्छ। यो रिसोर्ट छ कि त्यो valley, green valley resort.
Green valley resort हजुर यहाँ आउनु सक्नुहुन्छ, यहाँ रमाइलो छ यहाँ।
हामी त छिरेर घुमाउँछ एकछिन भिडियो। ग्रिन रिसोर्ट भ्याली है यो।
ल घुमाउँदो रहेछ।
कस्तो छ देखाइदियो भाइ, देखाइदिऊ। यो किचन होला
जाउँ रिसोर्ट। उता फोटो खिच्ने ठाउँ रहेछ नि त, उहाँ फोटो खिचौँ न।
कहाँ
यहाँ कस्तो राम्रो छ एकचोटि हुनु न।
खिच्ने हौ?
यहाँ खिच्नु न, एउटा लाउनु न, यता हेरौँ न।
एकछिन एकछिन है साथीहरू, यो पुरा भिडियो यता हेरौँ है, हेरौँ।
कस्तो छ देखौली कस्तो छ अँधेरीले झोकियो जस्तो छ रैया चाँदीको।